नमस्ते सबैजनालाई। लोकसेवा आयोगको परीक्षा तयारीका लागि विशेष रूपमा तयार पारिएको यस अध्ययन सेसनमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। धेरैलाई लाग्न सक्छ कि कम्प्युटर अपरेटर वा IT अफिसरको तयारी कहाँबाट र कसरी सुरु गर्ने। दिमागमा पुरै कन्फ्युजन हुन सक्छ। तर पटक्कै टेन्सन नलिनुहोस्, हामी छौँ नि। यो प्रस्तुतिले तपाईँको सम्पूर्ण अन्योललाई चिर्नेछ। ल, अब ढिला नगरी सुरु गरौँ।
आज हामी मुख्यतया यी चारवटा कुराहरू कभर गर्दैछौँ: प्राविधिक मेरुदण्ड, कम्प्युटरका आधारभूत कुराहरू, हाम्रो कोर्सको ब्लुप्रिन्ट र अन्त्यमा एकदमै जरुरी परीक्षा पास गर्ने रणनीति।
ल, सुरु गरौँ हाम्रो पहिलो टपिकबाट, जुन हो प्राविधिक मेरुदण्ड, अर्थात् हाम्रो अल्टिमेट गोल के हो त?
हेर्नुहोस्, धेरैको दिमागमा एउटै कुरा घुमिरहेको हुन्छ, जसरी पनि एक्जाम पास गर्ने। तर यदि हामीले अलिकति फराकिलो सोच्ने हो भने नि, हाम्रो मुख्य उद्देश्य भनेको भोलिको दिनमा सरकारी अफिसमा गएर काम गर्न सक्ने बलियो र दिगो आधार निर्माण गर्नु हो। एक्जाम त पास भइहाल्छ नि, तर भोलि कुर्सीमा बसेपछि काम गर्न सकिएन भने के अर्थ रह्यो र? सरकारी IT भूमिकामा प्रवेश गर्नुको वास्तविक अर्थ बुझ्न एकदमै महत्त्वपूर्ण छ।
सरकारी अफिसमा एउटा कम्प्युटर अपरेटर वा IT अफिसरको काम के हुन्छ त? सोच्नु भएको छ? यो निकै व्यापक हुन्छ। डिजिटल रेकर्डहरू म्यानेज गर्ने, ठूल्ठूला डाटाबेसहरू सम्हाल्ने अनि हाम्रो दिनहुँ चाहिने एमएस अफिस चलाउनेदेखि लिएर नेटवर्क बिग्रियो भने बनाउनेसम्मको काम हुन्छ। अझ अहिलेको आधुनिक समयमा त ई गभर्नेन्सलाई सपोर्ट गर्ने र डाटा सिक्युरिटी सुनिश्चित गर्ने कुरा झनै सिरियस र महत्त्वपूर्ण भएको छ।
अनि यी सबै कामहरूले गर्दा नै तपाईँ एउटा अफिसको प्राविधिक मेरुदण्ड अर्थात् टेक्निकल ब्याकबोन बन्नुहुन्छ। चाहे त्यो सरकारी कार्यालय होस् या ब्याङ्क, स्कुल, अस्पताल, एयरलाइन्स वा कुनै सानो बिजनेस नै किन नहोस्। तपाईँको भूमिका बिना त्यो अफिसको काम एक कदम पनि अगाडि बढ्न सक्दैन। लिटरली सबै काम सुस्त हुन्छ र सेवा प्रवाह नै ठप्प हुन पुग्छ।
अब जाउँ हाम्रो दोस्रो खण्डमा, एकदमै बेसिक कुरा। आखिर यो कम्प्युटर भनेको चाहिँ के हो त?
हामी सबैले कम्प्युटर त चलाएकै छौँ। सिम्पल भाषामा भन्नुपर्दा यो एउटा एकदमै आज्ञाकारी र स्मार्ट इलेक्ट्रोनिक मसिन हो। यसले कहिले आफै सोचेर "म यो गर्दिन" भन्दैन। मानिसले जे निर्देशन दियो, ठ्याक्कै त्यही गर्छ। चाहे किबोर्डमा टाइप गर्नुहोस्, स्क्रिनमा भिडियो हेर्नुहोस् वा एक्सेलमा गाह्रोभन्दा गाह्रो क्याल्कुलेसन गर्नुहोस्, यसले हाम्रो कमान्ड अति छिटो र पर्फेक्टली फलो गर्छ।
खासमा यो मेसिनले कसरी काम गर्छ त? यसका जम्मा चारवटा सिम्पल स्टेप्स छन्। पहिलो, यसले बाहिरबाट डाटा लिन्छ, जसलाई हामी इनपुट भन्छौँ। दोस्रो, त्यो डाटालाई प्रोसेस गर्छ, अर्थात् चलाउँछ। तेस्रो, प्रोसेस गरेपछि त्यसबाट काम लाग्ने जानकारी वा आउटपुट दिन्छ। र चौथो, भोलि पर्सि फेरि चाहिएला भनेर त्यसलाई सुरक्षित रूपमा सेभ गरेर वा भण्डारण गरेर राख्छ। बस, कच्चा डाटालाई इन्फर्मेसनमा बदल्ने मुख्य सिद्धान्त नै यही हो।
ल, अब अगाडि बढौँ हाम्रो कोर्सको रूपरेखा अर्थात् यो 9 मोड्युलको ब्लुप्रिन्टमा। हामीले यो पुरै तयारीलाई नौवटा एकदमै व्यवस्थित मोड्युलमा बाँडेका छौँ। बेसिक कुराहरूदेखि लिएर operating system, networking, cyber security, database अनि आइक्यूसम्म सबै कभर हुन्छ। यसमा एउटा कुरा ख्याल गर्नुहोस् है, मोड्युल 3मा रहेको एमएस अफिसबाट एक्जाममा एकदमै धेरै मार्क्स ल्याउन सकिन्छ। अनि मोड्युल 8को डिजिटल नेपाल फ्रेमवर्क र ई गभर्नेन्स त अहिलेको समयमा प्रशासनिक कार्यको लागि अनिवार्य नै बनिसकेको छ।
अब यति धेरै कोर्स देखेर हो हो, मलाई त गाह्रो पो हुन्छ कि जस्तो लाग्न सक्छ। तर पटक्कै नआत्तिनुहोस्, यो अध्ययन श्रृङ्खला शून्य प्राविधिक ज्ञानबाट सुरु हुन्छ। तपाईँलाई पहिले नै धेरै टेक्निकल नलेज हुनुपर्छ भन्ने छँदै छैन। हामी रियल लाइफका सिम्पल र व्यावहारिक उदाहरणहरू दिँदै इक्जाममा आउने एमसिक्युजलाई टार्गेट गरेर पढ्नेछौँ। यो पूर्णतया बिगिनर फ्रेन्डली छ।
अब पालो आयो सबैभन्दा महत्त्वपूर्ण कुराको, हाम्रो परीक्षा तयारीको रणनीति।
तयारी गर्दा धेरैले गर्ने गल्ती के हो थाहा छ? हतार हतार कोर्स सक्न खोज्ने, केवल थ्योरी मात्र पढ्ने अनि नबुझी घोक्ने। यस्ता अप्रभावकारी बानीहरू आजैबाट छोडिदिनुहोस्। यसको सट्टा विजयी रणनीतिहरू अपनाउनुहोस्। सिकाइमा निरन्तरता ल्याउनुहोस्, बहुवैकल्पिक प्रश्नहरूको प्रशस्त अभ्यास गर्नुहोस् र पढेको कुरालाई बारम्बार रिभिजन गर्नुहोस्। एक्जाम हलमा कन्फिडेन्स बढाउने अचुक हतियार नै यी तीन नियम हुन्।
अझ एउटा रमाइलो कुरा भनौँ, दिनको जम्मा 30 मिनेट। हो, ठिक सुन्नुभयो। दिनभरि किताब च्यापेर मात्रै नाम निस्किन्छ भन्ने छैन। यदि दिनको 30 मिनेट मात्रै पनि पूर्ण ध्यान दिएर निरन्तर सिकाइमा लगाउनु भयो भने नि, यसले तपाईँको नतिजामा गेम चेन्जरको काम गर्छ। सानो तर डेली गरिने प्रयासको पावर एकदमै ठूलो हुन्छ।
त्यसैले त भनिन्छ नि, गतिभन्दा निरन्तरता धेरै महत्त्वपूर्ण हुन्छ। यो भनाइलाई मनमा सेट गरिराख्नुहोस्। इक्जामको अघिल्लो दिन रातभरि हतार गरेर पढेर भन्दा हरेक दिन अलिअलि गर्दै पढेको कुराले नै तपाईँलाई विषयवस्तुको वास्तविक विज्ञ बनाउँछ।
यसरी सही तरिकाले अगाडि बढ्दा अन्तिम परिणाम के हुन्छ त? तपाईँले कम्प्युटरका गाह्रा कन्सेप्टहरू सजिलै बुझ्नुहुन्छ, एक्जाममा आउने एमसिक्युज पूर्ण कन्फिडेन्सका साथ फ्याट्ट फ्याट्ट मिलाउनुहुन्छ, टाइपिङ स्पिड र प्राविधिक ज्ञान बढ्छ। यसले लोकसेवा पास गर्ने चान्स त बढाउँछ नै, तर सबैभन्दा ठूलो कुरा, भोलि अफिसमा गएर काम गर्न सक्ने रियल वर्ल्ड सरकारी जागिरको सिप प्राप्त हुन्छ। जागिर खानु मात्र ठूलो कुरा होइन, त्यहाँ गएर अब्बल पर्फर्मेन्स गर्नु झन ठूलो कुरा हो नि, होइन र?
जाँदा जाँदै एउटा रोचक प्रश्न छोडेर जान्छु, सोच्दै गर्नुहोला है। कुनै बेला एउटा सिङ्गो कोठा जत्रो हुने कम्प्युटर आज हाम्रो खल्तीमा अट्ने र दैनिक भर पर्ने ससाना शक्तिशाली डिभाइसमा कसरी परिणत भयो होला? साँच्ची नै यसको विकासक्रम कस्तो थियो होला त? हो, यो एकदमै रोमाञ्चक इतिहास र कम्प्युटरका पुस्ताहरूबारे हामी अर्को सेसनमा गहिरो अध्ययन गर्नेछौँ। त्यतिन्जेलसम्म निरन्तर अभ्यास गर्दै गर्नुहोस् र आफ्नो लक्ष्यमा फोकस।